शान्ति प्रक्रिया लगभग गतिहीन भइरहँदा शीर्ष नेताहरू भन्दैछन् उच्चस्तरीय राजनीतिक संयन्त्रले सही बाटो पहिल्याउन सघाउनेछ। तर कतिपय नेता र विश्लेषकहरू यस्तो संयन्त्रले काम गर्नै नसक्ने बताउँछन्। उनीहरू भन्दैछन् यस्तो संयन्त्र दोषयुक्त छ जसले शान्ति प्रक्रियालाई झन कमजोर र सुस्त बनाउनेछ। वास्तवमा कसको तर्क सही छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। शीर्ष नेताहरूका लागि छलफल गर्ने एउटा नयाँ थलोका रूपमा बनेको उच्चस्तरीय राजनीतिक संयन्त्र राजनीतिक गतिहीनताको समाधान हो भनिँदैछ। उनीहरू भन्दैछन् राजनीतिक संयन्त्र यतिखेरको विभाजित राजनीतिका मुद्दाहरू छलफल गर्ने एउटा सहज तरिका हो, तर कतिपयलाई यो संयन्त्रले काम गर्छ भन्ने कुरामै शङ्का छ। शीर्ष नेताहरू रहेको यो संयन्त्र राजनीतिको गतिलाई अघि बढाउन कि झन पछाडि धकेल्न? आज हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार रघुजी पन्त, त्यसैगरी एकीकृत नेकपा माओवादीका नेता गिरिराज मणि पोखरेल र नेपाली काङ्ग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसी। अनि राजधानीको पर्यटन बोर्डमा तयार हुँदै गरेको आजको यो छलफलमा सहभागी हुन झन्डै 200 सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म साझा सवालको आजको अङ्कमा पुनः स्वागत गर्दछु। पहिलो खण्ड हामी छलफल गर्दैछौँ उच्चस्तरीय राजनीतिक संयन्त्र के का लागि, यसले कसरी काम गर्नेछ त? गिरिराज मणि पोखरेलज्यू, धेरै नेपालीहरूले शङ्का गर्दा गर्दै अथवा यो संयन्त्र बनिहाले पनि काम गर्दैन होला भन्दा भन्दै पनि संयन्त्र त बने है, अब के गर्छ यसले?
यसले एउटा उज्यालो दिएको छ अहिलेको अवस्थामा। अब यसलाई साँच्चै प्रभावशाली बनाउने, अहिलेको राजनीतिक गतिरोधलाई अन्त गर्ने, शान्ति प्रक्रियालाई सुदृढ गर्ने।
भनेपछि यो उज्यालो घाम जस्तो छर्लङ्ग उज्यालो हुन्छ कि जुन जस्तो धमिलो धमिलो उज्यालो हुन्छ?
अहिले कस्तो छ भन्दाखेरि यो प्रारम्भ हुने बित्तिकै जुन कोणबाट यसको बारेमा प्रश्नहरू उठेका छन्, शङ्का गर्ने ठाउँहरू पनि छन्, यो प्रक्रियालाई अन्त गर्न खोजिएका त्यस्ता विशेषता पनि देखिएका छन्, तर अलि सचेततापूर्वक यसलाई अगाडि बढाउनुपर्छ।
त्यसमा विस्तृत केही बेरपछि छलफल गरौँला। रघुजी पन्तज्यू, तपाईँहरूको सरकारलाई त केही अप्ठ्यारो नपर्ला नि है यस्तो संयन्त्र बन्दैमा?
यो संयन्त्र बनाउन 3-4 महिनादेखि प्रधानमन्त्री स्वयं आफै क्रियाशील हुनुहुन्थ्यो र प्रधानमन्त्री र गिरिजाप्रसाद कोइरालाको बीचमा यसबारेमा भएका कतिपय कुराकानीमा म आफै पनि उपस्थित थिएँ। त्यसैले यो संयन्त्र मुलुकको शान्ति प्रक्रिया र संविधान निर्माणको कामलाई एउटा निश्चित टुङ्गोमा पुर्याउने मूल उद्देश्य त्यही हो।
भनेपछि तपाईँहरू खुसी नै हुनुहुन्छ संयन्त्र बनेकोमा?
त्यो माने त्यसमा तर अलिकति त्यो बन्दाखेरि चाहिँ अलिकति त्यो प्रक्रिया र अलिकति के हाम्रो नेपाली भन्छ अलिकति ढङ्ग पुगेन।
अर्जुन नरसिंह केसीज्यू, कतिपय त्यस्ता विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयन नभएकोले आम मानिसहरूले शङ्का गर्छ त्यस्तो खालको नयाँ संयन्त्र वा नयाँ सहमतिमा। अनि सहमतिका लागि दलहरू आफ्नो अडान छोडेर अलिकति अगाडि बढ्न कोही पनि त्यस्तो तयार छैन। त्यस्तोमा यो संयन्त्रले काम गर्छ?
उच्चस्तरीय संयन्त्र निर्माणबाट विभिन्न राजनीतिक दलका शीर्षस्थ नेता र राजनीतिक दलका संस्थागत प्रक्रियामा सहमति जुटाउनुको निम्ति काम गर्नुपर्ने हो। त्यसलाई यसले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने चाहिँ हामीले विश्वास गर्छौँ।
त्यसो भए माओवादीले पहिले घोषणा गरेको त माघ 10 गतेदेखि अनिश्चितकालीन हडताल गरिने देशव्यापी भनेको छ, त्यसलाई रोक्ला त यस्तो संयन्त्रले?
होइन, अब यो चाहिँ के छ भने मूल त यसका तीनटा पक्षहरू हुन्। एउटा अहिलेसम्म भए गरेका सहमति र सम्झौताहरूलाई कार्यान्वयन गर्ने र शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र अर्को चाहिँ नि के भने अर्को चाहिँ नि संविधान निर्माण गर्ने र त्यो सँगसँगै अहिले देखिएका असहमतिहरूलाई पनि एउटा सहमतिको बिन्दुमा पुर्याउनुको निम्ति जुन यो संयन्त्र मार्फत हामीले चाहिँ प्रारम्भ गरेका छौँ, मलाई लाग्छ त्यसले चाहिँ नि सकारात्मक योगदान नै दिन्छ।
त्यही त मान्छेले, आम मान्छेले शङ्का व्यक्त गरे कि विगतका सहमतिहरू कार्यान्वयन भएनन् भन्ने नै त हो। होइन, मैले तपाईँलाई सोधेको सिधा प्रश्नको सिधा जवाफ दिनुभयो भने धेरै सहिलो हुन्थ्यो। मैले सोधेको थिएँ त्यस्तो खालको संयन्त्रले साँच्चै काम गर्छ भने के त्यो हडताल बन्द गर्ने कुरालाई बन्द गराउन पनि संयन्त्रले काम गर्ला, प्रभावकारी भूमिका खेल्ला भनेर सोधेको थिएँ।
अब त्यो हाम्रो प्रयास चाहिँ सहमतिपूर्ण त्यही हो, त्यो चाहिँ माओवादी साथीहरूसँग सोध्नुपर्छ।
गिरिराज मणि पोखरेलज्यू, संक्षिप्त जवाफ अपेक्षा गर्छु है।
अब यो मूल रूपमा राजनीतिक गत्यावरोध तोड्नको लागि, शान्ति प्रक्रिया सुदृढ गर्न, संविधान निर्माण गर्नको लागि बनाइएको कारणले र राजनीतिक गतिरोध तोड्ने दिशामा सकारात्मक पहल भयो भनेदेखि यस्ता कार्यक्रमहरू पनि त्यसैभित्र पर्न सक्दछन्, सहमतिको दिशामा लैजाने हुन सक्दछ। तर यदि त्यो राजनीतिक गतिरोध तोड्ने खालको नभएर सरकारका क्रियाकलापलाई सहयोग गर्ने खालको हुने त्यो सम्भावना देखिँदैन।
ओहो, भनेपछि रघुजी पन्त तपाईँ सरकारको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हुनुहुन्छ। यदि त्यसो हो भने त हेर्नुहोस् है, नेता उही पुरानो, दृष्टिकोण उही पुरानो, के फरक पर्छ अब यो संयन्त्र नयाँ नाम मात्रै दिएर?
गतिरोधलाई अगाडि जाने र आँट र हिम्मत नहुने हो भने केही पनि फरक पर्दैन। त्यसैले यो संयन्त्र बन्दैमा सबै समस्या समाधान हुन्छ भनेर अहिले नै अत्यन्त आशावादी भइहाल्नु जरुरी छैन। तर एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायत प्रमुख राजनीतिक दलहरू मिलेर जानुको विकल्प पनि छैन। एक ठाउँमा बस्ने, सहमतिका आधारहरू खोज्ने। प्रश्न कुरा के हो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा हामी सबै राजनीतिक दल आफआफ्नो हट र अडानमा रह्यौँ भने यस्ता संयन्त्र जतिवटा बनाए पनि सहमति निस्किँदैन।
भनेपछि यो संयन्त्रमा गिभ एन्ड टेक भन्छ नि, केही दिने र केही लिने, त्यस्तो सम्भावना छ कि छैन?
तर एक ठाउँमा बसेर निश्चितै रूपमा होइन।
जस्तो प्रधानमन्त्रीले केही चिज त्याग्ने अनि सहमतिका लागि केही गर्ने सम्भावना छ कि छैन?
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अहिलेको प्रधानमन्त्रीले लचिलो भएर आउनुभएको छ। अहिले भन्नुहोस् न, 9 महिनाजी प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा सरकार थियो, शान्ति प्रक्रिया अगाडि बढाएको थिएन। अहिले चाहिँ अयोग्य लडाकुहरू घर फर्काउने काम सुरु भएको छ र 112 दिनको प्याकेज आएको छ। सेना माओवादी लडाकाहरूलाई समायोजन र पुनर्स्थापन गर्नको लागि एउटा ठोस योजना आएको छ र यसमा अगाडि बढौँ भन्ने अठोट प्रधानमन्त्रीको छ। यसलाई कार्यान्वयन किनभने संविधान बनाउन यो शान्ति प्रक्रियालाई कम्प्लिट गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। यो माओवादीको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। उहाँहरूले राखेका होइन, त्यसको लागि पनि यो संयन्त्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
भनेपछि त्यो कामका लागि संयन्त्र चाहिन्थ्यो त।
मैले तपाईँलाई भने नि, यो संयन्त्रको मूल टार्गेट भनेको सरकार होइन, यसको मूल टार्गेट भनेको शान्ति प्रक्रिया र संविधान निर्माण हो।
त्यसो भए एकैछिन सहभागीकोमा म आइपुगेँ। यो नयाँ संयन्त्रले साँच्चै काम गर्ला कि नगर्ला, तपाईँहरूलाई चाहिँ के लागेको छ? एकदम प्रारम्भिक प्रतिक्रिया म लिन्छु है। म एकैछिन म बिचको लिन्छु, त्यहाँ उहाँले पहिलोपटक हात उठाउनुभयो।
म दिनेश भुर्तेल, पशुपति बहुमुखी क्याम्पसबाट। मलाई जहाँसम्म लाग्छ यो राजनीतिक संयन्त्र बनाउनु निरङ्कुशता जन्माउनु हो, किनकि 2 करोड 50 लाख जनताले अभिमत दिएर पठाएका सभासदहरूको काम के हो? यदि संविधान तिनले ती संयन्त्र यदि बनाउने हो भने सरकार र सदनको व्यवस्था गर्दै यो खालको संयन्त्र निर्माण गरिन्छ भने 2 करोड 50 लाख जनताको अभिमतको व्यवस्था गर्दै निरङ्कुशता जन्मिएका हो कि होइनन् यी नेताहरू भन्ने मेरो चाहिँ राय छ।
हस् दिनेशजी, धन्यवाद। मैले यहाँ पछाडि हात उठेको देखेँ, तपाईँ एकपटक उठिदिनु होला।
म भलेन्टिका घिमिरे, पद्मकन्या क्याम्पसको स्टुडेन्ट। अहिले तपाईँहरूले जे भन्नुभयो प्रधानमन्त्रीलाई पनि यहाँ इन्क्लुड गराउने संयन्त्रमा त भन्नुभयो, तर बजारमा के हल्ला आइरहेछ भने यो उच्चस्तरीय संयन्त्र बनाउने चाहिँ अहिलेको सरकार ढाल्ने षड्यन्त्र हो के होइन? सरकार ढाल्ने षड्यन्त्र होइन भने यसको औचित्य के त?
हस्, धन्यवाद तपाईँको संक्षिप्त प्रतिक्रिया। म बाँकी प्रतिक्रिया केही बेरपछि लिनेछु। अर्जुन नरसिंह केसीज्यू, केही शङ्का आयो कि संसद संविधान सभा हुँदाहुँदै, छलफल गर्ने थलो त्यहाँ हुँदाहुँदै तपाईँहरू किन फेरि अर्को नयाँ संयन्त्र बनाउँदै हुनुहुन्छ?
होइन, जुन खालको आशंका अभिव्यक्त भएको छ म त्यसलाई अत्यन्त लोकतान्त्रिक विधि र विचारबाट प्रभावित भनेर लिन्छु।
तर त्यो आशंकामा त निरङ्कुशता लाद्ने आशंका छ त्यहाँ।
यो होइन, यो आशंका किनभने यो निरङ्कुशता लाग्ने भन्ने कुरै हुँदैन, किनभने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्र भने विधिको शासन हो।
मेरो प्रश्न सुनिदिनुहोस् कि त्यत्रो जनताले भोट दिएर पठाएको सांसद हुँदाहुँदै तपाईँहरूलाई किन अर्को संयन्त्र चाहियो त्योभन्दा माथि?
बुझेँ म, त्यसैलाई भन्न लागेको छु। त्यो सर्वोच्चता संविधान सभाको संवैधानिक परिधि र मर्यादाभित्र जो छ त्यो संविधान सभाले नै गर्ने हो। यो त मैले आफूले सार्वजनिक प्रतिक्रिया पनि के गरेको छु भने यो संयन्त्र राज्यमा विद्यमान मूल कानुन अर्थात् संविधान या विधिभन्दा माथि होइन। त्यसैले होइन विधि हेर्नुहोस्, होइन, यो राजनीतिक सहमतिको संयन्त्र सबै विधिबाटै निर्माण हुँदैन।
यदि त्यो विधिको कुरा गर्नुहुन्छ भने कुन चाहिँ विधिमा उल्लेख छ जहाँ यो उच्चस्तरीय संयन्त्र बन्नुपर्छ भन्ने?
तपाईँले यो राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो विधिबाट र वैधानिक प्रक्रिया चाहिँ आफ्नो ढङ्गबाट होइन, यो गैर विधिबाट आएको होइन, होइन यसले सहमति सिर्जना गर्ने बाहेक विधिलाई नागेर कुनै काम गर्न सक्दैन, गर्नु हुँदैन।
त्यसमा गैर विधिबाट आएको यदि संयन्त्र हो भने अहिले सहभागीहरूले आशंका गर्नुभएको निरङ्कुशता त्यो भित्र छ कि क्या हो?
र यसको कार्यक्षेत्राधिकार, कोड अफ कन्डक्ट, आचार संहिता र यसका उद्देश्यहरू चाहिँ नि स्पष्ट हुनुपर्छ। त्यो स्पष्ट हुन बाँकी छ। यो संविधानभन्दा माथिको संस्था पनि होइन, यो सरकारभन्दा माथिको संस्था पनि होइन, र त्यति मात्रै होइन, पार्टीको संस्थागत निर्णयभन्दा माथिको संस्था पनि होइन।
यो संयन्त्र लगभग 6 महिना अगाडिदेखि चर्चा चलिराखेको थियो संयन्त्र बन्ने।
यो उच्चस्तरीय राजनीति संयन्त्र बन्नुको पृष्ठभूमि के थियो? एकदम संक्षिप्त सामग्री बीचमा राख्छौँ हामी। विद्या चापागाईको यो सामग्री।
नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउन भनेको 6 महिनापछि त्यस्तो संयन्त्र त बन्यो, तर गठनको 6 दिन नहुँदै संयन्त्र विवादमा पर्यो। राजनीतिक दलहरूबीच मतभेदको अन्त्य गर्न बनाइएको भनिएको संयन्त्रले त झन हरेक पार्टीभित्रै पो विवाद सिर्जना गर्यो। कांग्रेस र एमालेका नेताहरू प्रधानमन्त्री नेपाल संयन्त्रमा सहभागी नभए संयन्त्रको काम नहुने बताइरहेका छन्। संयन्त्रलाई एमालेका प्रभावशाली नेता केपी ओलीले त 3 दलको नभई 3 नेताको भनिसके। सरकार समर्थक दलहरूमा संयन्त्रले संविधान सभा र सरकारलाई पाखा लगाएर अगाडि बढ्ने हो कि भन्ने डर छ। यस्तो स्थितिमा यसको कार्यक्षेत्रबारे बेलैमा स्पष्ट नपार्ने हो भने संयन्त्रको विवाद झन बढ्दै जाने निश्चित छ। 4 वर्ष अगाडि अन्य दल र माओवादी बीच 12 बुँदे सहमति भए यता 14वटा सहमति तिनले गरिसकेका छन्। तर दलहरूकै भाषामा ती सहमतिको पालना भने अहिलेसम्म हुन सकेको छैन। धेरैलाई प्रश्न उठिसकेको छ, सहमति गर्ने तर पालना नगर्ने दलहरूले बनाएको यो उच्च स्तरीय संयन्त्र पनि केही दिन चर्चा हुने र विवादकै बीच सेलाएर जाने त होइन।
यो संयन्त्रको बारेमा आएका टीका टिप्पणी र यसको थोरै पृष्ठभूमि। गिरिराजमणि पोखरेलज्यू, कतै यो संयन्त्र पनि एकछिन चर्चा हुने र बिलाएर जाने पानीको फोका जस्तो त बन्दैन?
त्यस्तो नबनोस् भनेर अहिले पहल गर्नुपर्छ। यो भर्खर जन्मिएको छ।
भनेपछि यसले कसरी काम गर्नेछ त? यसको अधिकारहरू के के हुनेछन्?
जस्तो अहिले यो तपाईँले प्रस्तुत गरेको जो अहिलेको विवरण छ, त्यो विवरणबाट हेर्दाखेरि पनि ध्यान दिनुपर्ने कुरा के छ भने तीन दलका शीर्ष नेताहरू बसेर एउटा उच्चस्तरीय संयन्त्र बनाउने भनेर घोषणा गर्नुभयो, त्यो आफै एउटा सकारात्मक कुरा थियो। तर केही नेताहरूले त्यसमा को सामेल गर्ने भनेर त्यो संयन्त्रमा छलफलै नगरिकन, त्यसको कार्यक्षेत्र र अधिकारहरू किटानी नगरिकन प्रधानमन्त्रीलाई राख्ने, फलानालाई राख्ने, यति सङ्ख्या राख्ने जो प्रक्रिया र सार्वजनिक गर्नुभयो, यहीँबाट गडबड सुरुवात भयो। वास्तवमा त्यो घोषणा भइसकेपछि यसको चाहिँ यसले काम गर्ने यसको कार्यपद्धतिको बारे, क्षेत्रको बारेमा, यसमा सामेल गर्नेको बारेमा तीन नेताहरू बसिसकेर यसको सबै कुरा टुङ्ग्याउनु पर्थ्यो र त्यो आधारमा जानु पर्थ्यो।
रघुजी पन्तज्यू, तपाईँहरूकै शक्तिशाली नेता केपी ओलीले त यो तीन दलको होइन तीनजनाको संयन्त्र मात्रै हो भन्नुभएको थियो। अब त प्रधानमन्त्री पनि रहने भन्ने सुनिएको छ। सायद यो कार्यक्रम प्रसारण हुँदासम्म त्यो संयन्त्रमा प्रधानमन्त्री भइसक्नु भए पनि हुन सक्नुहुनेछ। भनेपछि ओलीको त्यो भनाइ अब गलत हुने भयो है?
होइन, ओलीजीको भनाइ मात्र होइन, संयन्त्र जसरी अलि त्यो परिपक्व ढङ्गले बनेन त्यसले उत्पन्न गरेका प्रतिक्रियाहरू हुने। किन भन्दाखेरि सुन्नुहोस् होइन, मैले दुईटा कुरा, किनभने यो बनाउनमै प्रधानमन्त्री लाग्नु भएको थियो, तर त्यसमा पनि अहिले जुन ढङ्गले बन्यो त्यसमा क्वेसन उठ्यो, उठिसकेपछि अब त्यसलाई समाधान गर्ने ढङ्गले हामीले अगाडि जानुपर्छ।
अब प्रधानमन्त्री गएपछि परिपक्व होला त्यस भए?
र यो बढी कस्तो हो, यो एडभाइजरी बढी हो कि यो एउटा सामान्य एउटा नीति निर्देशन गर्ने बढी हो कि, यसको बारेमा पनि अब यो आफै बसेर संयन्त्रले निश्चित रूपमा निर्धारण गर्नुपर्छ। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो बढीले सरकारलाई डिक्टेट गर्न सक्दैन, तर हामीले के भनेका छौँ, त्यही भएर भनेका छौँ प्रधानमन्त्री किन यो बढीमा रहनुपर्छ त भन्दाखेरि शान्ति प्रक्रिया कम्प्लिट गर्नु पर्यो, माओवादी लडाकालाई समायोजन गर्नु पर्यो। त्यो त सुन्नुहोस् एकछिन, सुन्नुहोस् न एकछिन पाउनुहोस्, म भन्छु त्यो गर्नु पर्यो भने त्यो इम्प्लिमेन्ट कसले गर्ने?
सरकारलाई सल्लाह दिन सक्छ कि सक्दैन त संयन्त्रले?
तिनजना नेता बसेर इम्प्लिमेन्ट हुन्छ? हुँदैन। त्यो इम्प्लिमेन्ट गरेर त प्रधानमन्त्री तयार हुनु पर्यो त्यसलाई कार्यरूपमा उतार्न। त्यसैले प्रधानमन्त्री बिना त यो समितिले, यो संयन्त्रले फङ्सनै गर्न सक्दैन। हाम्रो अगाडि रहेको मुख्य कार्यभार भनेको शान्ति प्रक्रियालाई पूर्णता दिने, संविधान बनाउने, त्यो काममा यो संयन्त्र सहयोगी हुनुपर्छ। त्यसले
भनेको यसले सरकारलाई निर्देशन गर्न सक्छ?
होइन, यसले सरकारलाई सहयोग गर्न सक्छ, किनभने सरकारलाई निर्देशन गर्ने अधिकार त पार्लियामेन्टलाई छ, संविधान सभालाई छ अथवा व्यवस्थापिका संसदलाई छ। यो सरकारको जन्म त्यो व्यवस्थापिका संसदबाट भएको हो। त्यसैले सरकार सञ्चालन गर्ने बढी हो यो संयन्त्र मुख्य होइन। संयन्त्रको मुख्य काम भनेको शान्ति प्रक्रिया र संविधान निर्माण हो। त्यसको लागि यो सहयोगी हुनुपर्छ। यो कुरालाई ध्यानमा राखेर यसको टिओआर, यसको कार्यक्षेत्र, यसको कार्याधिकार आदिको बारेमा नेताहरू बसेर टुङ्गो लगाउनु होला, छलफल गर्दै जानु।
हस्, यो खण्डको छलफल हामी यहाँनिर टुङ्ग्यौँ। अर्को खण्डमा हामी छलफल गर्नेछौँ त्यसपछि संयन्त्रले कसरी काम गर्नेछ, त्यो भित्र को को हुनेछन् र भूमिका अझै कस्तो हुनेछ, त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
धन्यवाद तालिका लागि। स्वागत छ फेरि साझा सवालमा। आज हामी उच्चस्तरीय राजनीतिक संयन्त्रका बारेमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसी, एकीकृत नेकपा माओवादीका नेता गिरिराजमणि पोखरेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार रघुजी पन्त। उच्चस्तरीय राजनीतिक संयन्त्र रघुजी पन्तले अघिल्लो खण्डमा भन्नुभयो गलत तरिकाले अथवा कमजोर तरिकाले गठन भयो, गठन हुँदा नै।
अब कसरी काम गर्नेछ, को को हुनेछन् उच्चस्तरीय त्यो संयन्त्रमा हामी छलफल गर्नेछौँ। तर यो खण्डको सुरुवातमा म राख्न चाहन्छु, यो उच्चस्तरीय संयन्त्रले काम गर्न सक्छ कि सक्दैन। हामीले केही सभासदहरूलाई, खास गरी विभिन्न राजनीतिक दलका सभासदहरूलाई छुट्टा छुट्टै सोधेका थियौँ, उहाँहरूलाई चाहिँ के लाग्छ यस्तो खालको संयन्त्रले काम गर्न सक्छ कि सक्दैन। एकैछिन यो सामग्री।
निकास दिनमा यो षड्यन्त्र गर्ने यो संयन्त्र बनाएको छ। यो तीन दलले मात्र यो देशको निकास हुनेवाला छैन।
मुलुकलाई शान्ति र संविधान दिनको निम्ति यस्ता खालका संयन्त्रले सकारात्मक भूमिका खेल्छ भन्ने लाग्छ।
देशलाई कसरी अगाडि बढाउने, एकअर्का अस्तित्वलाई स्वीकार गरी अगाडि बढ्यो भने निश्चित रूपमा यो राम्रो हुन्छ जस्तो लाग्छ।
मैले त यसको औचित्य नै देख्दिनँ, किनभने उहाँहरूले तीनजनाले त, तीनटा पार्टीले त सधैँ नै हामी चाहिँ सहमतिमा आउँछौँ भनेर बार बार त्यहाँहरू अघिदेखि नै उहाँहरू बसि नै रहनु भयो। उहाँहरूले कुनै सोल्युसन अहिलेसम्म निकाल्न सकिरहनु भएको छैन भने अहिले आएर त्यही तिनै पार्टीको यो उच्च स्तरीय जो संयन्त्र बन्छ, यो मान्छे झुक्क्याउने खेल हो।
बन्न पाएको छैन, अरू संसदीय दलले विरोधमा गइसके, स्वयं पार्टीभित्र र सरकारभित्रै सरकार समेत विरोधमा गइसक्यो भने यसको हालत के होला?
केही सभासदहरूको व्यक्तिगत विचार हो। गिरिराज मणि पोखरेलज्यू, सभासदहरू केहीले त षड्यन्त्र हो भनेर भने, साँच्चै षड्यन्त्र हो यो सरकारलाई पल्टाउने?
अब कुनै नयाँ कुरा आउँदा त्यो सुरुमा अलि अल्पमतमा पनि हुन्छ, नयाँ पनि हुन्छ, र जब त्यो नयाँ कुरा चाहिँ अग्रगामी परिवर्तनको पक्षमा छ, जनताको पक्षमा छ, बृहत हितमा छ भन्ने जब अलिकति स्थापित हुन्छ अनि त्यो कार्यान्वयन हुँदै पनि जान्छ। अब अहिले समस्या कहाँ छ भने यो गतिरोधलाई तोड्ने दिशामा यो उच्च संयन्त्रले काम गर्दैन भने म फेरि दोहोऱ्याउँछु, संविधान निर्माण र यो चाहिँ शान्ति प्रक्रिया सुदृढ गर्ने कुरा तपसिलका भन्न जान्छन्। मैले अघि पनि भने यो चियापानको चाहिँ संस्कृतिलाई पुनरावृत्त गर्ने होइन, यसले केही साहसिक निर्णय गर्नुपर्दछ। त्यसो गर्दा 12 बुँदे
जस्तै के निर्णय गर्छ होला?
समझदारदेखि यहाँसम्म आउँदा भएका सबै काम कुराहरूको समीक्षा गर्नुपर्छ। तर हाम्रो देशमा यस्तो सङ्क्रमणकालको बेलामा संविधान र शान्ति प्रक्रियालाई सुदृढ गर्नलाई जनताबाट निर्वाचित भएकाहरूलाई सामेल गरेर र सबभन्दा ठुलो जनादेश प्राप्त गरेको दल माओवादीलाई किन छान्यो जनताले? त उसको होइन, यो जरुरी छ, यो कुरा, यो एकदम जरुरी छ यो कुरा।
भनेपछि तपाईँहरू सरकारमा जान सजिलो होस् भनेर बनाउनु भएको त्यो संयन्त्र।
यदि त्यो रियलाइज गर्नुपर्दछ, कमी कहाँ कहाँ भएका छन् सच्याउनुपर्छ। हामीले गल्ती एउटा कहाँ गर्यौँ भन्दाखेरि यत्रो महत्त्वपूर्ण बेलामा चाहिँ संविधान संशोधन गरेर बहुमतको आधारमा सरकार गठन गर्ने दिशामा लगेर हामीले गडबड गर्यौँ र अनि सरकार बनेको भोलिपल्ट नै चाहिँ गिरिजा बाबुले चाहिँ अर्को एउटा संयन्त्र बनाउने प्रस्ताव राख्नुपर्ने स्थिति सिर्जना गर्यौँ। त्यसलाई पनि करेक्सन गर्नुपर्छ, किनभने नेपालमा यो बहुमतीय प्रणालीले हल गर्दैन है।
त्यस भए त्यो गल्ती तपाईँहरूको त्यो संयन्त्रले सच्याउँछ कि सच्याउँदैन? सच्याउने हैसियत राख्छ कि राख्दैन?
हो, मेरो विचारमा अहिले यतिखेर यी संविधान सभाका सबै सदस्यलाई लैजानलाई, प्रमुख दलहरूलाई मिलाएर लैजानको लागि यो उच्च स्तरीय संयन्त्रले यी सबै सवालमा छलफल प्रारम्भ गर्नुपर्छ। बाहिर मिडियामा ल्याउने होइन, बाहिर नेताहरूले चाहिँ भित्र भएका मत मतदान सार्वजनिक गर्ने होइन।
प्रधानमन्त्री त्यो संयन्त्रमा हुनुपर्छ कि पर्दैन त?
यो कुरा त्यो संयन्त्रमा छलफल गर्नुपर्छ, मैले भन्ने चिज होइन त्यो है।
व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ?
हो, यो गतिरोध तोड्ने दिशामा जाने हो भनेदेखि सामेल गर्न सकिन्छ, तर अहिले जुन ढङ्गले उहाँले रघुजीले नै भनेको कोणबाट हेर्दाखेरि सरकारको सहयोगको रूपमा काम गर्नुपर्छ भन्ने भने त्यो संयन्त्रमा प्रधानमन्त्रीलाई लगेर त्यो समस्या हल हुँदैन, झन् चर्किन जान्छ।
भनेपछि रघुजी पन्त तपाईँहरू प्रधानमन्त्रीलाई राख्न चाहने, उहाँहरू राख्न नचाहने, परिपक्व नहुने भयो यो संयन्त्र पनि फेरि है।
उहाँहरू त प्रधानमन्त्रीलाई संयन्त्रमा राख्न नचाहने मात्र हो र भने पायो भने त माध्यमलाई प्रधानमन्त्रीलाई राख्न नचाहने हो नि उहाँहरू। त्यो चाहना राख्नेमा हुन्छ र?
अनि तपाईँहरूलाई चाहिँ त्यही चिन्ताले गर्दा संयन्त्रमा प्रधानमन्त्री राख्न पर्ने होइन त?
सुन्नुहोस् न, होइन। त्यसैले चाहना कसले के चाहना राख्छ, चाहनाको कुरामा नजानुहोस्, आवश्यकताको कुरामा जानुहोस्। मैले यो उहाँको पक्षमा बोलिराख्नु पर्दैन, उहाँले सार्वजनिक रूपमा पटक पटक यो संयन्त्र बन्छ, बनाउनुपर्छ भनेर उहाँ लाग्नुभएको र यो संयन्त्रमा उहाँ रहने कुरा पनि हो र म तपाईँलाई भन्छु, उहाँ आमन्त्रित सदस्यको रूपमा पनि मलाई लाग्छ यो जुन उहाँलाई आमन्त्रित सदस्यको रूपमा राख्ने कुरा छ त्यसलाई प्रधानमन्त्रीले सकारात्मक रूपमा लिनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँहरूको पार्टीबाट चाहिँ दुई दुईजना चाहिने,
र होइन, यसो चाहिँ होइन, जो प्रधानमन्त्री छ त्यो बस्ने हो। बाबा नेपालको ठाउँ प्रचण्ड प्रधानमन्त्री हो भने भोलि बस्नुहुन्छ, के फरक पर्दैन।
तर तपाईँहरूको अहिले हेर्दाखेरि त तपाईँहरू चाहिँ तपाईँहरूको अध्यक्षप्रति त्यति विश्वास नगरेको देखियो नि त, उहाँ हुनुहुन्छ त्यहाँ संयन्त्रमा।
दुईटा होइन, प्रधानमन्त्री संस्था हो। तपाईँले भन्नुहोस्, झलनाथजीले, गिरिजाबाबुले, प्रचण्डजीले निर्णय गरेर कुनै निर्णय इम्प्लिमेन्ट हुँदैन यदि सरकार त्यसमा सहमत भएन भने। र सरकारको प्रमुख कार्यकारी व्यक्ति भनेको प्रधानमन्त्री हो। त्यसैले भोलि शान्ति प्रक्रियाको बारेमा तीनजना नेताले बसेर एउटा निर्णय गर्नुभयो, प्रधानमन्त्रीलाई चित्त बुझेन, अर्जुनजीले पनि उठाउनु भयो नि, त्यसको अहिले यहाँ छलफलमा पनि उठ्यो। संरचनाको संयन्त्रको स्ट्याटस के हो, हामीले त्यसलाई क्लियर गर्नु जरुरी छ। र त्यो संयन्त्रले भनेको के हो भने शान्ति प्रक्रियालाई कम्प्लिट गर्ने, त्यो गर्न सरकारको भूमिका त्यहाँ चाहिन्छ। माधव नेपाल प्रधानमन्त्री भएर चाहिन्छ भने होइन, भोलि प्रचण्ड प्रधानमन्त्री हुनुभयो अथवा झलनासी प्रधान हुनुभयो अथवा अरू कोही होइन, अर्जुनजी नै प्रधानमन्त्री हुनुभयो भने पनि त्यो प्रधानमन्त्री त्यहाँ बस्नुपर्छ। गिरिराज मणिजी प्रधानमन्त्री हुँदा नि उहाँले त्यसलाई चाहिँ भन्नुहुन्छ चाहिन्छ भनेर। त्यो संयन्त्रले गरेका निर्णय गरेका कुराहरूलाई कार्यरूप दिन प्रधानमन्त्री त्यहाँ चाहिन्छ। यसले चाहिँ डिक्टेट गरेर सरकारलाई यसो गर उसो गर, यो सरकार फेर भन्नु सक्दैन।
अर्जुन नरसिंह केसीज्यू, तपाईँलाई पनि के ठिक लाग्छ त्यो संयन्त्रमा प्रधानमन्त्री हुनुपर्छ?
सहमति सिर्जना गर्नको निम्ति पार्टीको प्रतिनिधित्व सँगसँगै जो राष्ट्रको प्रतिनिधित्व गरेर बसेको छ त्यो संस्थाको प्रतिनिधि अनिवार्य हुनुपर्छ। किनभने उसको अभावमा जुन किसिमको चाहिँ कम्युनिकेसन ग्याप हुन्छ त्यो कम्युनिकेसन ग्याप अझ वाइडर, अझ बृहत हुन सक्छ। किनभने अहिले राजनीतिक दलहरूको बीचमा जुन अविश्वासको सङ्कट छ त्यो अविश्वासको सङ्कटलाई विश्वासमा परिणत गर्नको निम्ति र सहमति निर्माण गर्नको निम्ति यो उच्चस्तरीय संयन्त्र कामयाबी हुन सक्छ र यसले प्रभावकारी रूपबाट सकारात्मक भूमिका लिन सक्छ भन्ने हाम्रो ठमाइ हो। त्यो सँगसँगै अहिले चाहिँ के भने संविधान निर्माण गर्ने र शान्ति प्रक्रियालाई तात्विक निष्कर्षमा पुर्याउने काममा सरकारको प्रतिनिधित्व गरेको संस्था, त्यो व्यक्ति माधव नेपालको कुरा होइन, संस्थाको कुरा हो।
देशको कार्यकारी निकायको प्रमुख भावनाले प्रतिनिधित्व हुनुपर्छ, तर खबरहरूमा आएअनुसार त्यहाँ 11 जनासम्मको प्रतिनिधि हुनेछ। यसको अर्थ सम्भवतः संविधान सभाको चुनावमा निश्चित प्रतिशत मत ल्याएका दलहरूको प्रतिनिधि नेताहरू त्यो संयन्त्रमा हुनेछ। त्यस भएर त्यो एउटा ठुलो मिटिङ हुनेछ, सर्वदलीय मिटिङ जस्तो होइन? त्यस्तो मिटिङका लागि के संयन्त्र नै चाहिन्थ्यो?
यो संयन्त्रले नयाँ कुनै कुरा निकाल्ने भन्दा पनि पुराना भएका सहमतिलाई खोतलेर त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो। कमसेकम यो तीन नेता बाहेक मधेसको पनि एउटा चाहिँ इस्युज मुद्दा छुट्टै ढङ्गले लिएको हुनाले तिनीहरूलाई पनि प्रतिनिधित्व गराउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ यो मेरो निजी दृष्टिकोण हो।
प्रतिनिधि चाहिन्छ भन्ने। एकैछिन सहभागीको प्रतिक्रिया लिन्छु म। कतिजनालाई विश्वास लाग्छ कि यो संयन्त्रले काम गर्न सक्छ? एकपटक हात उठाइदिनुहोस् त, काम गर्न सक्छ भन्ने विश्वास लाग्ने। अलिकति तुलनात्मक रूपमा थोरै देखाएको छु। सक्दैन भन्नेले हात उठाउनुहोस् त। अब लगभग 200 जना मध्ये मैले देखेँ अलि धेरैले सक्दैन भन्नुभएको छ। सक्छ सक्दैन दुवै थरीको आफ्नो मत होला। म दुवै पक्षबाट के लिन चाहन्छु, सक्छ जस्तो लाग्ने अहिले हात उठाउनु भएको थियो नि उहाँहरूमध्ये, कालो ज्याकेट लाउने म तपाईँको लिन्छु है।
म वीरेन्द्र कुमार शर्मा, मेरो घर सल्यान जिल्ला। किन सक्छ जस्तो लाग्छ भने हिजो जुन एउटा गतिरोध थियो नेपालको, त्यो गतिरोध अन्त्य गर्नका निमित्त नेपालका राजनीतिक दलका लिडरहरूले प्रयत्न अनुसार आज यो सफलता प्राप्त भएको हो।
किन सक्छ जस्तो लागेको? गर्न सक्छ भन्ने कोही हुनुहुन्छ भने म लिन्छु है।
नमस्कार, म नवीन पोखरेल, मेरो घर चाहिँ बर्दिया। मलाई के लाग्छ भने यो देशमा अहिले जुन परिवर्तन भयो उहाँहरूकै कारणले परिवर्तन भयो। उहाँहरू एक आपसमा त्यत्रो द्वन्द्वको बेलामा उहाँहरू दिल्लीमा गएर जसरी मिलेर देशमा गणतन्त्र ल्याउनु भयो, यति ल्याइसकेपछि पनि अब यदि उहाँले साँच्चीकै देशमा जनताले परिवर्तन आत्मभूत गर्ने पाउने वातावरण मिलाउने हो भने उहाँहरूले फेरि साहस गर्नु पर्यो। एकपटक जसरी सम्झौता गर्नुभएको थियो, जुन स्पिरिटमा सम्झौता गर्नुभएको थियो, अहिलेको यो अब संविधान बनाउन पनि
भनेपछि तपाईँहरूलाई के लाग्छ त यो संयन्त्रले काम गर्न सक्छ सक्दैन, गर्छ गर्दैन?
यदि उहाँहरूले देशलाई साँची राखेर देशको लागि केही गर्नु छ, म देशको नेता हो भनेर उहाँको भावना छ भने उहाँले यो संयन्त्रले काम गर्न सक्छ। यदि होइन अब झडै खेल्ने, बार्गेनिङ गर्ने, यही सत्तामा टिक्ने भन्ने यस्तो किसिमको धारणा छ भने त त्यसले त फेरि पहिला जस्तो कति संयन्त्र बने, कतिपटक वार्ता भए फेरि वार्ताको निष्कर्ष केही पनि निस्केन, त्यही हुन्छ नि।
सक्दैन भन्ने अरू अरू हुनुहुन्थ्यो होइन?
म कल्पना केसी पौडेल। म के भन्न चाहन्छु भने हाम्रो जुन शीर्ष नेताहरूमा नै राजनीतिक संयन्त्रणको बारेमा विश्वास गर्नुहुन्छ भने उहाँहरूले आम जनताहरूलाई राजनीतिक संयन्त्रणबारे कसरी विश्वास दिन सक्नुहुन्छ? यो प्रश्नको जवाफ चाहन्छु।
हस्, धन्यवाद। अर्का सहभागी?
म ज्ञानेन्द्र राज आरन रामेछाप। द्वन्द्वमा मारिएकोलाई समान व्यवहार गर्ने भनिएको छ, राज्यबाट मारिएकोलाई शहीद र माओवादीबाट मारिएका गैर शहीद, यो हुन सक्ने कुरा हो। उच्च स्तरीय संयन्त्रले यस्ता कुरालाई सम्बोधन गर्छ कि गर्दैन, यो टड्कारो समस्या हो। यो कुराको निराकरण नभएसम्म शान्ति प्रक्रिया निष्कर्षमा पुग्दैन।
हस्, धन्यवाद ज्ञानजी। म दोस्रो लहरकै हुनुहुन्छ बिचमा।
म हरिगेन्द्र दनुवार, घर मेरो सप्तरी। जुन अहिले संयन्त्र यो बनिसकेछ एमाले, कङ्ग्रेस र माओवादीको, त्यो आफै आफैमा यिनीहरूको भेदभाव विभेद छ भनेपछि यो अर्को समस्या खडा भयो।
त्यसलाई चाहिँ अब यतातिर चाहिँ सोलुसन गर्नेतिर नलागेर अर्को समस्यातिर गएपछि यो कदापि अगाडि बढ्न सक्दैन, मेरो विचार हो।
हस्, धन्यवाद। रघुजी पन्त, तपाईँ सरकारको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ। उहाँ जस्तो सहभागीहरूलाई आशावादी बनाउँछ यो संयन्त्रले कि अर्को गफ गर्ने अखाडा मात्रै हुन्छ र थप निराशा थपिदिनेछ?
हो, यो म ठ्याक्कै ज्योतिषी भएर यस्तै हुन्छ त भन्न सक्दिनँ, किनभने मसँग त्यसको एन्सर छैन। मैले अहिले भने नि, अहिले एउटा कुरा राम्रो उठाउनु भएको छ गिरिराजमणिले कि गत्यावरोध छ, यो गतिरोधलाई नतोडेसम्म शान्ति प्रक्रिया र संविधान निर्माण पनि सफल हुँदैन भन्नु ठिक हो। यो गतिरोध छ र यो संयन्त्रले यो गतिरोधलाई पनि तोड्नुपर्छ। तर गतिरोधलाई तोड्दाखेरि हामीले हाम्रा मागहरू कसरी अगाडि सार्नुपर्छ भने हामी खेल खेल्छौँ। हामीले सानोमा फुटबल खेलेका थियौँ नि, फुटबल खेल्दाखेरि बल हातले समात्ने अधिकार त गोलकिपरलाई मात्रै छ, त्यो पनि निश्चित दूरीभन्दा निश्चित सीमाभित्र बसेर मात्रै उसले बल हातले समात्न सक्छ, ऊ आफ्नो एरियाभन्दा बाहिर आउनु पर्दैन। तर ब्याकीले फरवार्डले पनि खेल्दा खेल्दै मौका पर्दा हातले समातेर बल छिराउँ भन्यो भने त खेल त गडबड हुन्छ। हामीले यो डेमोक्रेसीमा संविधान बनाएर निश्चित कुरालाई स्वीकार गऱ्यौँ, पद्धतिलाई स्वीकार गऱ्यौँ। जसरी प्रचण्डजी बहुमत पाएर सरकारको प्रमुख कार्यकारी प्रधानमन्त्री बन्नुभएको, माधव नेपालको त्यो होइन।
तपाईँले यो उदाहरण दिएर भन्न खोज्नु भएको चाहिँ माओवादीले त्यो निश्चित कानुनी प्रक्रियालाई स्वीकारेन भन्न खोज्नु भएको हो?
मैले किन हो अहिले मेरो भनाइ के भने सरकार परिवर्तन गर्ने अधिकार हो। यो गतिरोधको मुख्य कारण उहाँहरूले प्रधानमन्त्री पद बनाउनु भएको छ। जो गतिरोधको कारण बनाएको छ ऊ संयन्त्रमा किन रहने भनेर पनि अध्यक्ष प्रचण्डले भन्नु। मैले के भनेको भन्दाखेरि यो ढङ्गले हामी सबै आफ्नो अडानमा अड्यौँ भने त संयन्त्रले काम गर्दैन, समस्या निक्लिँदैन। त्यसैले हाम्रो भनाइ के भन्दाखेरि यो हो हामीले पनि छोड्नुपर्छ, उहाँहरूले पनि छोड्नुपर्छ।
तपाईँले चाहेको जस्तो प्रचण्डले केही छोड्न सक्नुभयो भने प्रधानमन्त्रीले के चाहिँ त्याग गर्ने त?
र गतिरोधलाई भन्दाखेरि त संविधानभन्दा बाहिर गएर तपाईँ सम्झौता त गर्न सक्नुहुन्न नि। त्यो त यस्ता संयन्त्र हजारवटा बने पनि त्यसले संविधानभन्दा बाहिर गएर काम गर्न सक्दैन, मिल्दैन, मानिँदैन। उहाँहरूको गतिरोधका कारण जस्टिफाइड छन् भने त्यसलाई सम्बोधन पनि गर्नुपर्छ। माओवादीलाई कुनामा ठेलेर, माओवादीलाई एक्लो पारेर समस्या समाधान हुँदैन, संविधान पनि बन्दैन, शान्ति प्रक्रिया पनि पुरा हुँदैन। त्यसो हुँदाखेरि निश्चय पनि अरू काङ्ग्रेस र एमाले यो कुरामा लचिलो हुनैपर्छ। तर के भन्दाखेरि तिमीहरू लचिलो भयो भयो, हाम्रो कुरा माने मान, नमाने नमान भनेर माओवादी अड्यो भने पनि समाधान निक्लिँदैन हो। यो चिन्तालाई सम्बोधन गर्ने धैर्यता, लगनशीलता, फराकिलोपना त्यो संयन्त्रमा रहने नेताहरूले देखाउनु भयो भने सम्भावना छ।
त्यो त्यस्तो त्याग र त्यो साहसको उदाहरण दिनुहुँदा रघुजी पन्तले तपाईँहरूको दल, तपाईँहरूको अध्यक्षले के चाहिँ त्याग्न सक्नुहुन्छ त त्यो संयन्त्रमा एउटा सहमतिमा पुग्नलाई?
अहिले तपाईँ संसदको 301 को खेलमा गएर समस्या हल गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि यो विशिष्ट क्षण जो छ, संविधान निर्माणको जो विशिष्ट क्षण छ, शान्ति प्रक्रियालाई सुदृढ गर्ने जो विशिष्ट कार्यभार छ, यो पुरा हुँदैन। पहिलो हामी क्लियर हौँ, त्यसले हल गर्दैन, त्यो सङ्ख्यात्मक कुरा भयो।
भनेपछि त्यहाँ त्यागको कुरा हुँदैन, त्यहाँ त गणितको कुरा हुन्छ।
त्यो कुरा मैले रघुजी जस्तो अब चाहिँ वामपन्थी आन्दोलनबाट आउनुभएको व्यक्तिलाई यो भनिरहनु पनि पर्दैन कि आन्दोलनहरूले, सङ्घर्षहरूले संविधान भत्काइदिन्छन्, शासन ढालिदिन्छन्। त्यसो गर्दा सडकले पनि फैसला गर्छ, त्यो जनताले फैसला गर्छ। हामी त्यो प्रक्रियामा पनि छौँ। तर म अहिले म फेरि भन्छु, पृथ्वीनारायण शाहको पुरानो राज्य व्यवस्था ढलो र नयाँ एकीकरणको प्रक्रिया छौँ हामीहरू।
भनेपछि संयन्त्रभन्दा आन्दोलनै ठिक छ।
हामीले बुझ्नुपर्ने कुरा, हामी सबै उत्पीडित मधेस, तराई, जात जाति सबै भाषा भाषीहरूलाई उनीहरूलाई चाहिँ देश पनि मेरो, राज्य पनि मेरो भन्ने सिस्टम बसाउने एउटा ऐतिहासिक मोडमा उभिएका छौँ हामीहरू। र हामीहरू अहिले यतिखेर जनमुक्ति सेनालाई नेपाल सेनामा मिलाउनु हुँदैन भनेर बाहिरका प्रधान सेनापतिहरूले डिक्टेट गरिरहेको यस्तो ऐतिहासिक क्षणमा चाहिँ देशभित्रका शक्तिहरूले मिलेर काम गर्नुपर्ने स्थिति छ। त्यसकारणले म के देख्दछु भने यो सामान्य संयन्त्र होइन। यो कुरा गिरिजाप्रसाद कोइरालाले लोकतान्त्रिक आन्दोलनमा एउटा ठुलो चाहिँ जो भूमिका खेल्नुभयो, त्यो भूमिकालाई पनि अगाडिपट्टि राखेर देशलाई यो दुर्घटनामा जान नदिने, संक्रमणकाललाई चाहिँ नकारात्मक दिशामा जान नदिने जो पहल र प्रयत्न गरेको छ, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, सरकारहरूलाई रिझाउने ढङ्गले यो संयन्त्रले काम गर्न सक्दैन, गर्नु पनि हुँदैन, त्यो गर्नुको कुनै अर्थ छैन। यदि यो विशिष्ट कार्यभारलाई पुरा गर्ने ढङ्गले हो भनेदेखि देशले जे माग गर्छ प्रचण्डजी छोड्न तयार हुनुहुन्छ, पार्टीको तर्फमा भन्न तयार छु त्यो कुरा।
भनेपछि संयन्त्र त समानान्तर सरकार जस्तै तपाईँहरूले खोज्नु भएको।
हामीसँग यति थोरै समय छ, के हामी सोच्न सक्दैनौँ कि माधव नेपालजीलाई त्यहाँ लैजाने कि माधव नेपालको सरकारले राजीनामा दिएर अर्को ढङ्गले जाने? हामी छलफल त्यसरी गर्न सक्दैनौँ र हामी किन अहिलेको प्रमुख दलहरू तमलोपा सहितका दलहरूलाई सामेल गरेर व्यवस्थित ढङ्गले सरकारमा सामेल गरेर यतिखेर देखा परेका सबै मुद्दाहरूलाई सम्बोधन गर्ने ढङ्गले हामी किन जाँदैनौँ? त्यो संयन्त्रले नै यी सवाललाई पनि हल गर्नुपर्ने अहिले आवश्यकता छ।
हस्, हामी यो खण्डको लगभग अन्तिममा आइपुगेका छौँ। गिरिजाप्रसाद कोइरालाको त्यतिखेरको आन्दोलनको भूमिकालाई पनि कदर गर्नुपर्छ गिरिराजमणि पोखरेलले भन्नुभयो।
कसरी कदर हुन सक्नेछ संयन्त्रको संयोजनकारी भूमिकामा राखेर मात्रै वा के? अर्जुन नरसिंह केसी, म तपाईँको जवाफ आउने खण्डको सुरुवातमा अपेक्षा गर्नेछु, तर यो खण्ड चाहिँ यहाँनिर टुङ्ग्याउँ।
साझा सवाल।
पुनः स्वागत छ। आज हामी उच्चस्तरीय राजनीतिक संयन्त्रको भूमिका, यसको कामका बारेमा कुराकानी गरिरहेका छौँ। राजनीतिक गतिहीनतालाई गति दिन राजनीतिक संयन्त्र बनेको दलका नेताहरूले, खास गरी शीर्ष नेताहरूले त्यो बताइराख्नु भएको छ। यो संयन्त्रको संयोजनको भूमिकामा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। अघिल्लो खण्डमा गिरिराजमणि पोखरेलले भन्नुभयो, गिरिजाप्रसाद कोइराला जसले त्यतिखेरको लोकतान्त्रिक आन्दोलनमा खेल्नु भएको भूमिकालाई पनि यो संयन्त्रमा एउटा सम्मान दिने कोसिस गर्नुपर्छ। अर्जुन नरसिंह केसीज्यू, 80 नागिसक्नुभएका गिरिजाप्रसाद कोइराला संयोजनको भूमिकामा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ भन्ने सुनिएको छ। भनेपछि उहाँ कतिपय त्यस्ता मिटिङहरूमा तत्काल तत्काल उपस्थित हुन पक्कै सक्नुहुन्न अप्ठ्यारोमा। त यो संयन्त्र त मिटिङ बस्न नसक्ने, त्यसपछि गर्न पर्ने महत्त्वपूर्ण कामलाई अझै पछाडि सार्नका लागि अर्को नयाँ चिज पो बने जस्तो भयो नि, होइन?
नेपालको समग्र शान्ति प्रक्रियाको नेतृत्व गिरिजाप्रसाद कोइरालाले नै गर्नुभएको हो। अहिले पनि उहाँको भूमिकाको त्यत्तिकै खाँचो छ। त्यसकारण उहाँको संयोजकत्वमा अहिले जुन चाहिँ संयन्त्र गठन भएको छ, संयन्त्रका पक्ष विपक्षमा अथवा त्यसका सम्बन्धमा जिज्ञासा र आशा हुनु स्वाभाविक हो। जसको नेतृत्वमा भए पनि मूल कुरा यो संयन्त्रले कमसेकम जो अविश्वासको खाडल चाहिँ गहिरिँदै गएको थियो त्यसलाई समायोजन र समन्वय गर्नको निम्ति प्रभावकारी हुन सक्छ। तर यो मैले अघि नै पनि भने, यो संयन्त्र सरकार या संविधानभन्दा माथि होइन, त्यो मात्रै होइन, पार्टीभन्दा पनि माथि होइन। पार्टीले गर्ने निर्णय संस्थागत रूपले हुनुपर्छ र यो संयन्त्रलाई प्रभावकारी बनाउने हो भने यसलाई हरेक पार्टीबाट कार्यदलहरू गठन गरेर त्यो कार्यदल तहमा अहिले देखिएका समग्र समस्याहरूलाई छलफल गरेर उच्चस्तरीय ढङ्गबाट जानुपर्छ। माथि माथि नै बसेर यो लिडर्स क्लब जस्तो भएर चाहिँ नि एक अर्काको गणितीय खेल र सरकार परिवर्तनमा सीमित हुन थाल्यो भने यो चाहिँ नि होइन।
अर्जुन नरसिंह केसीज्यू, तपाईँहरूले अहिलेसम्म कतिवटा कार्यदल बनाइसक्नुभयो होला, यसो सोच्नुहोस् त।
हेर्नुहोस्, यो अरू कार्यदल र यसलाई चाहिँ भिन्न ढङ्गले लिनुहोस्। यो एउटा समय होइन होइन होइन, यसमा मूल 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 कुरा चाहिँ के भने माओवादी साथीहरूले खालि सरकार परिवर्तनकै कुरालाई केन्द्रबिन्दु बनाउनु भएको छ र
होइन, सबै कार्यदलमा तपाईँले त्यही भन्नुहुन्छ त, भनेपछि त यो पनि तपाईँहरू उच्च उच्च कार्यदल बनाउँदै जाने, मिटिङ गर्दै जाने, पछाडि सार्दै जाने काम चाहिँ त्यही त हो। तर तपाईँहरूले पनि अहिले प्रभावकारी संयन्त्रको कुरा गर्नुभयो, मान्छेले सोचेको चाहिँ यो संयन्त्र प्रभावकारी हुनु भनेको गिरिजाप्रसाद कोइरालालाई शक्तिको केन्द्रमा पुर्याउने अर्को भर्याङ बनायो, त्यही त सोचिरहेछन्।
होइन। त्यसैले त मै गिरिजाप्रसाद कोइरालाको कार्यकर्ता यहाँ भनिरहेको छु, त्यसको कार्यक्षेत्राधिकार स्पष्ट हुनु पर्यो। त्यसका चाहिँ सीमा देशको विधि विधानभन्दा माथि होइन। त्यति मात्रै म भनिरहेको छैन, मेरो पार्टीको संस्थागत निर्णयभन्दा पनि माथि होइन त्यो। हामी संस्थागत प्रक्रियालाई सशक्त बनाउन पार्टीभित्र लडिरहेछौँ हाम्रो आन्तरिक प्रजातान्त्रिक अभ्यासको निम्ति। त्यसकारण त्यसका सीमा परिधि मर्यादा चाहिँ हुनुपर्छ।
तर एउटा कुरा तपाईँहरूको पार्टीभन्दा होचो, तपाईँको संविधानभन्दा होचो र सरकारभन्दा नि होचो हो भने त किन अर्को संयन्त्र बनाइरहनु पर्यो त?
होइन, त्यो समन्वयकारी यो सहमतिको संयन्त्र हो, यो सहमतिको संयन्त्र हो।
चिया खान त अरू ठाउँ पनि थुप्रै थिए।
यसले सहमति साथ भोलि संसदमा पनि हामी तिनैवटा पार्टी एक ठाउँ मिल्यौँ भने जे जस्तो किसिमको पनि संसदीय प्रक्रियाबाट पनि त्यसलाई एउटा निष्कर्ष र निराकरणमा पुर्याउन सक्छौँ। त्यहाँ यो होचो पनि होइन, अल्गो चाहिँ पक्कै
सरकारको समानान्तर अर्को संयन्त्र हो त्यसो भए
होइन, यो समानान्तर सरकार पनि होइन। तर यसले संयोजन गरेर एउटा विचार र विधिलाई सरकारलाई, सरकारसँग, पार्टीसँग र अन्य दलहरूसँग समायोजन गरेर अहिलेको परिस्थितिको निकास निस्किन सक्छ, निकास निकाल्नुपर्छ। र हामी अहिले यति जटिल र चुनौतीपूर्ण मोडमा छौँ, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने सहमतिको विकल्प छैन, हामी एक्लैले केही गर्न सक्दैनौँ।
एकदम ठिक, त्यही विकल्प छैन, त्यसकै लागि तपाईँहरूले संयन्त्र बनाउनु भएको छ। रघुजी पन्त, यो संयन्त्रको संयोजनमा रहनुभएका गिरिजाप्रसाद कोइराला उमेरले निकै पाको हुनुहुन्छ, खबरहरू आइरहेको हुन्छ कहिलेकाहीँ अस्वस्थ हुनुहुन्छ उमेरका कारणले पनि, साँच्चै अलिक बढी नै अस्वस्थ हुनुभयो भने कसरी चलाउनुहुन्छ काम?
सबभन्दा पहिला हामी उहाँको लामो आयुको कामना गरौँ, होइन, सुस्वास्थ्यको कामना गरौँ।
हो,
मलाई के लाग्छ भन्दाखेरि अब उहाँ गिरिजाप्रसाद कोइराला अस्वस्थताका बावजुद पनि राजनीतिक रूपमा क्रियाशील नै हुनुहुन्छ। उहाँ अरू बाहिरको मिटिङमा जान नसके पनि होइन, नेताहरू उहाँकोमा जाने, भेटघाट गर्ने चलेको छ र होइन हुनसक्छ उहाँको स्वास्थ्यको कारण।
भनेपछि संयन्त्रको सबै मिटिङ गिरिजाबाबुको घरमै बस्ने भयो।
यसलाई अन्यथा ठान्नु हुँदैन, किनभने सुन्नु यसलाई अन्यथा ठान्नु हुँदैन,
तर उहाँ एकदमै अप्ठ्यारो अवस्थामा पर्यो भने त्यो संयन्त्रको नेतृत्व, मैले अन्यथा लिएको छैन, एकदम अप्ठ्यारो भयो, उहाँको स्वास्थ्य अवस्था अप्ठ्यारो भयो भने त्यो संयन्त्रको नेतृत्व कसले लिन्छ?
होइन त्यो त होइन,
प्रचण्डले अथवा सुजाताले वा माधव कुमार नेपालले?
त्यो सहमतिको आधारमा झलनाथले पनि लिन सक्नुहुन्छ, प्रधानमन्त्रीले पनि लिन सक्नुहुन्छ, प्रचण्डले पनि लिन सक्नुहुन्छ। गिरिजाबाबुले त्यसलाई
सुजाता कोइरालाले?
हाम्रो कार्यवाहक छ, अब त्यो
सुजाताले होइन।
मैले के भनेको भन्दाखेरि नि, मलाई स्वाभाविक रूपमा गिरिजाबाबु पछि आउँदाखेरि आउने तिनजनामा हो।
उहाँको हैसियत छैन।
माधवजीमा आउन सक्छ प्रधानमन्त्रीको हैसियतले, प्रचण्डजीमा आउन सक्छ, झलनाथजीमा आउन सक्छ, होइन? त्यो स्वाभाविक पनि हुनसक्छ। गिरिजाबाबुले सक्ने भने मैले नसक्ने भए अब तपाईँहरू सल्लाहले कसले गर्ने एउटा गरौँ संयोजन भन्दाखेरि त्यो जसरी सहमतिको आधारमा संयन्त्र बन्यो त्यो संयन्त्रभित्रको सहमतिको आधारमा संयोजन हुनसक्छ। अहिले त गिरिजाबाबुले गरिराख्नु भएको छ, त्यसैले अन्यथा अर्को विकल्प नसोचौँ। तर मलाई के लाग्छ भन्दाखेरि स्पिरिट रहिरह्यो, सहमतिको स्पिरिट रहिरह्यो भने पद मुख्य कुरा होइन, सहमति मुख्य कुरा हो।
भनेपछि यो संयन्त्र गिरिजाप्रसाद कोइरालालाई शक्तिको अर्को केन्द्रमा पुर्याउने भर्याङ त होइन।
बिल्कुलै होइन। यो कसैलाई पनि शक्तिशाली बनाउने अथवा गैर संवैधानिक शक्ति केन्द्रहरू स्थापना गर्ने उद्देश्यले यो संयन्त्र बनेको होइन। अहिलेको शक्तिको स्रोत भनेको जनताबाट निर्वाचित व्यवस्थापिका संसद हो अथवा संविधान सभा हो। र राजनीतिक दृष्टिकोणबाट संविधान अनुरूप हेर्नु हो भने मुलुकको शासन चलाउने कार्याधिकार बहुमत प्राप्त सरकार हो।
म एकैछिन सहभागी यो पटक चाहिँ तपाईँहरूको प्रश्न एकदम संक्षिप्त प्रश्न र सिधा जवाफ पनि लिउँ। तपाईँहरूको प्रश्न थुप्रै हात उठिरहेछ होइन।
राजनीतिक यो षड्यन्त्रमा जनता विश्वस्त छैन।
षड्यन्त्र भन्नुभयो कि संयन्त्र भन्नुभयो? मैले अहिले प्रश्न बुझिनँ।
संयन्त्रमा जनता विश्वस्त छैन।
हजुर,
पहिले विश्वस्त थियो, अहिले छैन। कदाचित नेपालको नेताको बोलीको ठेगानै छैन।
त्यही भएर विश्वास नलागेको।
आज एक बोल्छन्, भोलि अर्को बोल्छन्। एकछिन, मेरो नाम गौरीलाल न्यौपाने, मेरो घर जुम्ला जिल्ला।
परिचय दिइदिनुहोस् न। हस्, धन्यवाद।
मेरो चाहिँ घर प्युठान, मेरो नाम तुलसा केसी हो। मैले तिनैजना नेताजीहरूलाई प्रश्न गर्न जाँदैछु।
त्यसको जवाफ कोबाट चाहनुहुन्छ?
म तिनैजना नेताहरूबाट चाहन्छु।
हुन्छ, राख्नुहोस् प्रश्न।
यो संयन्त्र बन्दैछ, 11 सदस्यीय बन्दैछ भन्ने सुन्नमा आयो। यसमा कतिजना महिलाहरू तपाईँहरूले राख्न सक्नुहुन्छ? 52% महिलाहरू छन् भने 48%हरू पुरुषवादीहरू छन् र पुरुषहरूले मात्र यो देशको राज्य सत्ता सञ्चालन गर्ने
तुलसीजी, तपाईँले भन्न खोज्नु भएको त्यो संयन्त्रमा महिला चाहियो।
हो।
हस्
यसमा महिला बिना यो संयन्त्र चल्न सक्दैन कि उहाँहरूले महिलाहरूलाई अगाडि लाएर मात्रै यो देशको राजनीतिमा निकास लिन सक्नुहुन्छ।
हस् तुलसाजी, धेरै धन्यवाद। म अर्को एउटा प्रश्न लिन्छु। एकदम धेरै हात उठिरहेछ होइन। म त्यहाँ क्यामेरा नजिक एकजना महिला सहभागी हुनुहुन्छ, म तपाईँको प्रश्न लिन्छु है।
नमस्ते, म पशुपति क्याम्पसबाट सुनिता पाठक र मेरो प्रश्न छ हाम्रो माओवादी नेतालाई। उहाँले अघि भर्खरै भन्नुभयो कि प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामाको उ गर्नुभयो। उहाँले यो उच्च स्तरीय संयन्त्रलाई कतै आफ्नो सत्ता कब्जा गर्ने बाटो बनाउन खोज्नु भएको त होइन?
हस्, धन्यवाद सुनिताजी। प्रश्न याद गरिदिनु होला। म एउटा प्रश्न लिन्छु मेरो बायाँपट्टिको लहरबाट।
मेरो नाम कमल गिरी। मैले उठाउन खोजेको सवाल के हो भने खास गरी अहिलेसम्मको यो अन्तर्क्रियामा यो संयन्त्रको टिओआर यसको उद्देश्य, यसले गर्ने कामको सन्दर्भमा उहाँ दुवैजनाले कुन कुरालाई हाइलाइट गरिराख्नु भनेर यो सरकार चाहिँ उहाँहरूको बटम लाइन जस्तो देखिन्छ कि यो संयन्त्रले सरकार बदल्न सक्दैन। त्यसो हुँदाखेरि सरकार उहाँहरूको बटम लाइन हो कि होइन त्यो?
हस् कमलजी, धन्यवाद तपाईँको प्रश्नको लागि। रघुजी पन्त, म तपाईँबाट जवाफ लिउँ। तपाईँहरूले भन्नुभएको त बटम लाइन त्यो त्याग गर्न सम्भव छ कि छैन?
दुईटा कुरा, प्रश्न कुरा अहिले उहाँ बहिनीले पनि भन्नुभयो, मैले यो संयन्त्र सरकारको सहयोगी बन्नुपर्छ भन्ने शब्द प्रयोग गरेको छैन। तर यो संयन्त्र सरकार ढाल्ने संयन्त्र पनि होइन। सरकार बनाउने बिगार्ने खेल यहाँभित्र हुँदैन। प्रश्न हुनुहोस्, जनताले निर्वाचित बढीले मात्रै सरकार फेर्न, बदल्न, नयाँ बनाउन सक्छ। त्यसैले त्यो त्यसको कार्यक्षेत्र हो। यसको कार्यक्षेत्र भनेको मूलत यो संयन्त्रको कार्यक्षेत्र भनेको शान्ति प्रक्रिया र संविधान निर्माण हो। त्यसको लागि एउटा सहजकर्ताको भूमिका यसले खेल्ने हो। तर सरकारै बटम लाइन, सरकार बटम लाइन होइन। सरकार त मैले भने नि बाबा 301 सांसदले सरकार फेर्ने भने माधव नेपाल जानु हो, बस्छु भनेर पाइन्छ र पाइँदैन, सिद्धिको। ती खेल्नुहोस् न, जे जे खेल्नु छ। तपाईँ ठुलो दल हुनुहुन्छ, ती सबै दललाई मिलाउनुहोस्, बनाउनुहोस् प्रधानमन्त्री। हामीले रोकेका छौँ र त्यो मान्दैनौँ भनेका छौँ र त्यो त त्यहीको काम हो नि। त्यो कार्यक्षेत्रमा यो संयन्त्रले हस्तक्षेप गर्न मिल्दैन। तर के भन्दाखेरि यसमा सरकारको बारेमा छलफलै हुँदैन। छलफल त होला नि, कसले छलफल गरेर रोक्नु सक्नुहुन्छ र? छलफल जे जे गर्नु छ गर्नुहोस्, तर काम चाहिँ संसदको हो है, यो हामीले बिर्सनु हुँदैन। त्यो कुरा संसदले अहिले अर्जुनजीले पनि भन्नुभयो, दलहरूले निर्णय गर्ने कुरा। एमाले प्रधानमन्त्री बनाउने भनेर माधव नेपाललाई निर्णय गरेको छ, काङ्ग्रेसले माधव नेपाललाई समर्थन गर्ने भनेर निर्णय गरेको छ। त्यो निर्णय त आफ्नो ठाउँमा छँदैछ नि। त्यो निर्णयलाई काट्न त्यहाँ संयन्त्रमा गएर झलनाथजीले पनि सक्नुहुन्न पार्टीको अनुमति बिना, गिरिजा बाबुले पनि सक्नुहुन्न काङ्ग्रेसको कार्य समितिको अनुमति बिना। अनि त्यहाँ छलफल गरेर निष्कर्ष निस्किन्छ? निस्किँदैन। त्यसैले यो संयन्त्र भनेको मूलत शान्ति प्रक्रिया र लाई पुरा गर्न र संविधान निर्माणको लागि कर्ताको भूमिका हो, वातावरण बनाउने हो। स्वाभाविक रूपमा त्यो वातावरण बन्यो भने हामीले त भनेका छौँ प्रधानमन्त्री एमालेको पेवा होइन, माधव नेपालको पेवा होइन। भोलि सहमतिमा प्रचण्डजीलाई बन्ने बन्यो भने बन्नुहोस्, शुभकामना छ।
गिरिराजमणि पोखरेलजी, तपाईँलाई एकजना सहभागीको प्रश्न पनि थियो, सरकार परिवर्तन गर्ने खेलको लागि संयन्त्र बनायो हो कि भन्ने खालको।
अनि मैले सुने बहिनीले राख्नुभयो, हामी वास्तवमा 301 खेलमा जान्थ्यौँ भनेदेखि हामी राजीनामा गर्दैनथ्यौँ, हामी सभासद खरिद बिक्री गर्नेतिर जान्थ्यौँ, पैसाको बिटोहरू खोज्दै हिँड्थ्यौँ, हामीहरू पार्टी फुटाउने खेलतिर लाग्थ्यौँ, बाहिरका शक्तिहरूलाई गुहार्थ्यौँ। हामीले त्यो बाटो पक्रिएनौँ। नेपालले 51 साल पछाडि यो अभ्यास गरिसकेको स्थिति हो।
सडकमा आन्दोलन त गरिरहनु भएको छ,
हामी सडक आन्दोलन गर्छौँ, हामी सडक आन्दोलन गर्छौँ, जनतामा जान्छौँ, प्रजातान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्दछौँ र हामी वास्तवमा मूल्यको लडाइँ लडिराखेका छौँ। अहिले यो सवाल पनि राष्ट्रपतिले चालेको कदम संवैधानिक थियो कि थिएन, तत्कालीन प्रधान सेनापतिलाई पुनर्बहाली गर्ने कुरामा उहाँले संसदलाई पठायो भए के हुन्थ्यो, मन्त्री परिषदलाई पुनर्विचार गर भनेको भए के हुन्थ्यो, अदालतलाई सोधेको भए के हुन्थ्यो, यी सबै सवाल अब उच्च संयन्त्रमा लैजाउँ है। हामी निश्चित रूपमा यी सबै, तर एउटा कुरा म एकदम प्रश्न गर्न चाहन्छु कि यो संयन्त्रको नेतृत्व माधव नेपालले गर्न सक्नुहुन्न, प्रधानमन्त्री भएसम्म है निश्चित।
ए यो मुद्दा छलफल गर्न चाहनुहुन्छ तपाईँहरू उच्चस्तरीय संयन्त्रमा? गिरिराजमणि पोखरेलज्यू, त्यसो भए ओ गिरिराजमणि पोखरेलज्यू, तपाईँले भन्नुभएको त्यो मुद्दाहरू नि अन्त छलफल गर्दा निष्कर्षमा पुगिन्न भनेदेखि के उच्चस्तरीय संयन्त्रमा चाहिँ छलफल गर्दा उही नेता उही खालको रङको चिया खाँदै छलफल गर्दा चाहिँ के निष्कर्षमा पुगिएला र?
हजुर, एउटा सम्भावना त्यो बाँकी छ, किनभने यी लिडरहरू यो छ।
ए अन्तिम सम्भावना तपाईँहरू हेर्न खोज्दै हुनुहुन्छ।
हामी निश्चित रूपमा संविधान सभामा छलफलमा छौँ, मतदानको प्रक्रियामा पनि छौँ, आफ्ना आफ्ना समितिहरूमा, हामी सडकमा पनि छौँ है, हामीले संसदमा पनि छौँ। तर यी सबै ठाउँका पहल र प्रयत्नलाई सार्थक ढङ्गले लैजान हाम्रो शान्ति प्रक्रियामा पनि, हाम्रो लोकतान्त्रिक आन्दोलनमा पनि साह्रै महत्त्वपूर्ण भूमिका खेलेका पार्टीहरू र तिनका शीर्ष नेताहरू, कुनै औपचारिक नेता होइन यो, त्यो एक ढङ्गले निर्वाचित पनि र आन्दोलनमा आफ्नो भूमिका स्थापित गरेका नेताहरूले नै बसेर यो भूमिका खेल्दाखेरि नेपाल एउटा टुङ्गोमा जान सक्दछ भन्ने आशा हामीलाई छ र यी सबै मुद्दा ती लैजाउँ भन्ने मलाई लाग्दछ।
अर्जुन नरसिंह केसीज्यू, पोखरेलज्यूको कुरा सुन्दाखेरि एउटा अन्तिम विकल्प लगभग हो कि भनेर उहाँहरूले हेर्न चाहनु भएको रहेछ। यो अन्तिम विकल्प यदि हो नै भने पनि उच्चस्तरीय संयन्त्रले पनि काम गरेन भने के हुन्छ त?
हेर्नुहोस्, उच्चस्तरीय संयन्त्र भनौँ या राजनीतिक दलहरूको बीचको सहमतिको हामीसँग अहिले विकल्प छैन। निर्माणको प्रक्रियामा यो उच्चस्तरीय संयन्त्र कामयाबी हुन्छ, यसले सकारात्मक योगदान दिन सक्छ भन्ने कुरामा विभिन्न किसिमका निराशा हुँदाहुँदै पनि हामीले त्यसलाई एउटा आशावादी परिणतिमा लानुपर्छ भन्ने हाम्रो ठहर हो। अहिले भर्खर कमल गिरीजीले उच्चस्तरीय संयन्त्र या काङ्ग्रेस र एमालेको चाहिँ बटम लाइन के भनेर सोध्नुभयो, सरकार हो भनेर। वास्तवमा सरकार होइन हाम्रो बटम लाइन। हाम्रो बटम लाइन चाहिँ के भने शान्ति प्रक्रियामा भए गरेका प्रतिबद्धताको पालना र लोकतन्त्रको थापना। सरकारको कुरा कुनै महत्त्वपूर्ण होइन है, त्यसमा कोही पनि कुनै ढङ्गले विकसित गर्न सकिन्छ र एउटा सहमतिको परिस्थिति निर्माण हुन सक्छ। तर एउटा दल आफ्नो हतियार र लडाकु लिएर क्यान्टोनमेन्टमा बसिरहने अनि हामी सडकबाटै सत्ता कब्जा गर्छौँ भनिन्जेल हामी सहमतिको नाममा माओवादीको नेतृत्वको सरकार आउन दिँदैनौँ। हामीले सकेछ, हाम्रो त्यो अठोटै त्यो मानेमा हाम्रो बटम लाइन पनि हो। उच्चस्तरीय संयन्त्रमा महिलाकै प्रतिनिधित्व शारीरिक रूपले हुन्छ हुँदैन म भन्न सक्दिनँ, प्रशस्त रूपबाट भावनात्मक प्रतिनिधित्व हामी गर्छौँ। जनस्तरमा पनि हामीमाथि जुन अविश्वास छ भन्छन् गर्दैनन् भन्ने, अब गरेर देखाउने र सहमति सिर्जना गर्ने संयन्त्र हो यो। यसलाई चाहिँ
म तपाईँलाई अब मेरो प्रश्न फेरि सम्झाउँछु, यदि संयन्त्रले पनि काम गर्न सकेन भने के हुन्छ?
होइन, संयन्त्रले पनि काम गर्न सकेन भनेर निराशावादी विश्लेषण यसमा नगरौँ। किनभने म के चाहन्छु भने यो संयन्त्रको कुरा मात्रै होइन, अहिले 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 माओवादी, काङ्ग्रेस र एमाले तिनटालाई जनताले दुई तिहाई बहुमत दिएर संसदमा पठाएछन्, तिमीहरू सहमति गरेर संविधान बना भन्या नै हो र हाम्रो बीचमा सहमतिको विकल्प छैन।
आशावादी हुनलाई अर्को फेरि नयाँ संयन्त्र बनाउनुहुन्छ होला सायद है। हस्, यहाँनिर टुङ्ग्याउँ। निर्माणको प्रक्रिया पनि लगभग पुरा नभइसकेको उच्चस्तरीय राजनीतिक संयन्त्रका बारेमा जनतामा संशय छ, नेताहरूबीच पनि आशंका त्यत्तिकै छ, तैपनि एक खालको सकारात्मक हुनुपर्छ भन्ने चाहिँ तपाईँ सहभागी आजका अतिथिहरू तपाईँहरू त्यसमा हुनुहुन्छ। म सम्झिन्छु करिब 4 महिना अगाडि पनि हामीले उच्चस्तरीय राजनीतिक संयन्त्रकै बारेमा साझा सवालमा छलफल गरेका थियौँ। त्यतिखेर रघुजी पन्त र गिरिराजमणि पोखरेल दुईजना चाहिँ हुनुहुन्थ्यो, हामीले एकपटक दोहोऱ्याएको छौँ। त्यतिखेर पनि उहाँहरूले के भन्नुभएको थियो भने पुराना सहमतिहरू कार्यान्वयन गर्नका लागि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो भने यो समयको बीचमा अन्तरालमा 4 महिनापछि पनि त्यही कुरो फेरि आज दोहोरिँदैछ। तैपनि अब आशा त गर्नै पर्यो कुनै एक दिन त्यस्ता सहमतिहरू कार्यान्वयन हुनेछ है।
कार्यान्वयन गर्नै पर्छ।
तर अर्को संयन्त्र फेरि बन्न नपरोस् कार्यान्वयनका लागि, यो चाहिँ कामना गरौँ। आजको छलफल हामी यहाँनिर टुङ्ग्याउँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको छलफलमा सहभागी भइदिनु भएकोमा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार रघुजी पन्त, एकीकृत नेकपा माओवादीका नेता गिरिराजमणि पोखरेल र नेपाली काङ्ग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसी लगायत पर्यटन बोर्डको यो हलमा उपस्थित झन्डै 200 सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।